आदरणीय दर्शकवृन्द, यो चाहिँ माथिल्लो टेलरको माथिल्लो भएको हो। यो माथिल्लो भएको अन्तिम बाटो यही हो। यहाँ मास्टर त्यहाँ पार्टी चाहिँ पानी ट्याङ्की देखिन्छ। अब यहाँबाट चाहिँ तपाईँको बाटो छ, यस्तो बाटोहरू थुप्रो छ। तपाईँलाई म यो बाटो देखाउँदै जान्छु, हेर्नु होला। अब यो तल हेरेँ कति तल तल छ, अब जुम गरेर देखाउँछ। ल हेर्नुहोस्, अब यसरी देखाउँदै जान्छु। अब यिनीहरू पानी ट्याङ्कीमा जाने मान्छेहरू जान्छ, ऊ त्यहाँ हेर्नु, म त्यहाँबाट छिरेर बाटैबाट गएर पानी ट्याङ्की जान्छ माथि। पानी ट्याङ्कीबाट अघि माथि डाँडामा गएको थियौँ हामी। अब यसरी हेर्दै जाउँ। अब ल हेर्नुहोस्, अब यो घरहरू भर्खर बनाएको रोप्दैछ यी बिरुवाहरू। अब यो के हो, चुवाको फुल जस्तो छ, चाँपको फुल जस्तो। यो चाहिँ कपासको रुख जस्तो छ। के को रुख हो, रुख हो, यिनीहरूलाई मात्रै थाहा छ यो रुखहरू। पछि एक ताका मजाले फुल्छ भन्छ के अरे। यहाँ 54 नम्बर रहेछ, घर नम्बर हो कि यो के नम्बर राखेको। ल यतातिर चाहिँ ऊ पानी ट्याङ्की माथि यहाँ बनाउँदैछ यी, यतातिर बनाउँदैछ बाटोहरू ढुङ्गाको मजाले गाडीहरू राख्ने। यी गार्डनहरू किनिसक्यो कि के हो मान्छेले, पुरा गार्डनहरू लगाइसकेछ, यी मार्बलहरू लगाइसकेछ, कसै जास्ती लगाएको थिएन। ल हेर्नुहोस्, यी सब 50 नम्बर रहेछ यो घर। अब यो चाहिँ यसको कस्तो दामी बनाएको छ है ग्यारेज पनि। अब यो चाँपको रुख जस्तो छ, यो चाहिँ के के चम्पा फुल, ठुल्ठुलो कोठा फुल्छ भन्छ यहाँनिर। हेरी सोलेट 48 नम्बर रहेछ यो। यसलाई फेरि अर्कै टाइपको रहेछ यो ग्यारेज चाहिँ, फेरि घुम्ने स्टाइल स्टाइलको बनाएको छ यिनीहरूले। ल हेर्नुहोस्, अब यहाँ बनाउँदै रहेछ। ल हेर्नुहोस्, अब मैला फाल्ने चाहिँ यसरी राख्दो रहेछ ढुङ्गा ढाङ्गोहरू। अब यतातिर बनाएर सुरु भएर मान्छे बस्नु सुरु भइसक्यो अब यहाँ। अब यहाँतिर चाहिँ यस्तो थर्मोकोलहरू बिछाएर चिसो आउँछ भनेर हेर्दै हेर्दै हेर्दाखेरि मिनी चोकहरू त्यहाँ बनाउँदैछ गोराहरूले। गोराहरू नै हो बिजनेस मान्छेहरू, बिजनेसम्यानहरू गोराहरू हुन्छ नि, डिजाइनरहरू। यो बुट्टाको हेर्नु, नस्पतिको बुट्टा कस्तो छ त घरको डिजाइन, च्याट्टै पारेर ग्यारेज च्याट्टै पारेर राख्यो यहाँ। यतातिर ल हेर्नुहोस्, अब यसरी यतातिर बनाउँदैछ तल्लोपट्टि फलामको। ल हेर्नुहोस्, बनाउँदैछ यसरी बनाउँदै बनाउँदै जति बनाउँदै हेर्नु नि, यो सबै यो पाखैभरि बनाएको। यो पाखा थियो केन्कीको पाखा, यो पाखामा लपक्कै घर बनाइदियो अब यिनीहरूले। यहाँनिर चाहिँ अब यो बनाउनु बाँकी होला। यहाँनिर कम्पाउन्ड लाउने, के के बत्ती लाउने, के के काम छ यहाँ। त्यत्रो फलामहरू, त्यो काठहरू लगाएको छ। दुई तले बनाएको छ घर। यो चाहिँ बेग्लै स्टाइलको, के रेजिडेन्ट स्टाइल कि के स्टाइल, तर यहाँ बनाइसकेको छैन, यतिकै छोडेको छ अहिले। यतातिर चाहिँ भर्खर बनाउँदै रहेछ। यहाँ फुल रोपेर पछि यसलाई गोडगाड गरेर यिनीहरूले घर बनाएर चटिक्कै पारेर बेच्छ यिनीहरूले। यो चाहिँ 30 नम्बर रहेछ यहाँनिर, डोइन बी 30। ग्यारेज चाहिँ कहाँ छ? उता पल्लोपट्टि छ होला। सबै त्यसले बनाएर बेच्छ यिनीहरूले। यसरी बाटोको यता हेर्नु न, यो कस्तो बनाएको छ बाटो है। ल हेर्नुहोस् है, रुखहरू रोपेर लाइन लगाएर हिँड्नु हेर्नुहोस् है। आमामामा, कस्तो दामी देखेको छ तलको हेर्दाखेरि घरहरू। यसरी पो बनाउँछ तिनीहरूले। ल हेर्नुहोस् है, अब यहाँ हेर्नु नि, यो कस्तो दामी बनाएको छ। आमामामा। ल हेर्नुहोस् है। यतातिर सब बनाएको छ अब। घर बनाउँदै बेच्दै गइहाल्ने।
यसरी त्यतिर चाहिँ बसिसकेको छ मान्छे पुरै। ढुङ्गाहरू यत्रो यत्रो ढुङ्गाहरू ल्याएर यिनीहरूले कहाँदेखि ल्याउँछ, बाघ बनाउँछ यिनीहरूले। ल हेर्नुहोस् अब कार्पेटहरू ल्याएर घाँस ओछ्याएर बल्ल ओछ्याएर नकुन्दो रहेछ फेरि यो कार्पेट पनि। त्यो घाँस अरू ढिलो घाँस उम्रिरहेको छ त्यहाँनिर, जात जातको घाँस लगाएको छ यिनीहरूले। अब यो क्षेत्र माथिबाट हेर्दाखेरि त एकदम घर मात्रै देख्थ्यो नि होइन, हेर्नु नि कस्तो छ त यो यस्तो त छ नि। ल हेर्नुहोस् अब, हेर्नुहोस् है पुरा खुल्ला बाटो छ, भूतपाक छ यता। हेर्नुहोस् अब यो हेर्नुहोस् अब यता कस्तो छ त यो। अब यसरी तपाईँहरूलाई म यो देखाउँदै लान्छु नि। कुकुर पनि पालेको छ। अब बिस्तारै कुद्नुपर्छ यहाँबाट। Talk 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 talk. झार रोपेर पुरा हरिलियली बनाएको छ यिनीहरूले। रङ्गाउनै नपर्ने घरहरू राम्रो बनायो, साट्टै बेचिदिन्छ यिनीहरूले। यो हेर्नुहोस्, यो सेतो मात्रै रङ्ग हो, अरू होइन नि फेरि। यो कालो कस्तो खालको जातै जातै कलरको। त्यतिर मान्छे बसिसकेको छ, फुलहरू सब लगाइसकेको छ नि। यिनीहरूको मेन चाहिँ यो कलमे धुपीहरू चाहिँ राम्रो देख्दो रहेछ नि। यो किसिम किसिमको धुपीहरू, यो बुट्टाहरू सबले यही लाउँदो रहेछ, सबले यही लगाउँछ यिनीहरूले। अब यो फेरि तल्लो बाटो आयो, यहाँ फेरि ठुलो बाटो छ फेरि एउटा। ल हेर्नुहोस्, यहाँ पाएकै छ। यहाँबाट जाउँ त अब। ठुलो बाटो रहेछ त के अरे। यत्रो बाटो भएको छ। यो चाहिँ यो टेलर गाउँको भित्री छेउ गाउँबाट घुम्दै जाँदैछु म यहाँ। टेलरको यो खोला छ, गङ्गाले सब पुग्छ यो खोला। हेर्नुहोस् अब यो गाउँबाट ओहो माथि डाँडाबाट आएको हेर। यो कत्रो घर छ फेरि यो। आमामामा, दरबार जस्तै बनाएको छ मान्छेहरूले हेर। ल हेर्नुहोस् अब यो तलको हेर्नु न, यो कस्तो छ यो। ल हेर्नुहोस् यो घरहरू कस्तो छ त तपाईँलाई। हल्लिँदा कुद्दाखेरि अलिअलि हल्लिन्छ, तर पनि के गर्ने अब हो, हल्लिँदै भयो नि अलिअलि।
नमस्कार नमस्कार।
कहाँ बस्नुहुन्छ?
म यो पारी मुनक्रिफ गाउँमा।
ए मन्दिर? ए ल ल, यही हो मेरो त घर,
तपाईँ? ए घरै यही हो। अनि उता चाहिँ कहाँ हो तपाईँको घर चाहिँ?
मेरो उता काठमाडौँ।
काठमाडौँ कुन ठाउँमा?
तपाईँको
मेरो त धरान।
धरान कहाँनिर?
धरान त्यहाँ बुद्ध चोक, बुद्ध चोकमै हो,
बुद्ध चोकमै हो। ए बुद्ध चोक भने यता घोपाभन्दा उतापट्टि पऱ्यो होइन, माथिपट्टि।
मासतिर हो, माथिल्लोपट्टि।
धेरै भयो, पहिला एकचोटि घुम्न गएको थिएँ यसो।
अनि आज चाहिँ त्यहाँबाट घुम्दै घुम्दै माथि डाँडा पुगेर आएको नि।
ए कहिले आउनुभयो?
अब पुग्नुलाई म आएको भयो होला 3-4 महिना भयो।
अनि देखाएको छैन त तपाईँलाई त।
म त्यो योगामा त्यहाँ आउनै भ्याउँदिनँ, उता उता घुम्यो केटाकेटीसँग, त्यही हो अहिलेसम्म।
योगा अनि त्यहाँ हाम्रो चाहिँ त्यो एउटा समूह छ, सदस्य बन्ने भन्ने छ, त्यस्तो आउनु भएको छैन त्यहाँ?
समूह त्यो त्यहाँ अस्ति एकखेप आएको थिएँ, त्यहाँदेखि आएको छुइनँ म।
आउनुहुन्न, मन लाग्दैन,
त्यति मौकै पर्दैन हौ, मौकै पर्दैन है।
रमाइलो नलागेर होला।
रमाइलो त होइन, अब त्यति फेमलाइज भइसकेको छैन नि त, अब भेटघाट भएको छैन।
अब भेटघाट हुनुपर्ने।
म त
अब के हुन्छ, त्यो बिहान बिहान योगा गर्नुहुन्छ, योगा त म पनि जान्न, तर यसो अब आउँदाखेरि स्वागत भन्छन्, जाने बेला बिदाई भएर एउटा टोपी सोपी लाउँछन्,
म पनि योगा त जान्न। त्यसो भन्थ्यो।
त्यो चाहिँ नि यसोमा चाहिँ म नि सहभागी छु त्यसमा, अब ग्रुपमा छु भनौँ न।
तपाईँ पनि छ है। अच्छा अच्छा अच्छा। त्यहाँ अस्ति मेरो छत्रबहादुर गुरुङ।
के शुभ नाम के पऱ्यो? गुरुङ।
त्यो म होइन धरानको भने नि त है, होइन पहिला चाहिँ ताप्लेजुङ।
कहाँको गुरुङ हो? खोटाङे? अहिले पो धरान त, ताप्लेजुङको। त्यही त, धरान त कहाँ गुरुङको त, धरान त नयाँ सहर भयो नि त।
ताप्लेजुङ त्यहाँ चाहिँ तपाईँको ताप्लेजुङमा पहिला ताप्लेजुङबाट बसाइँ सर त्यहाँ आयो, त्यहाँदेखि फेरि अब यतातिर केटाकेटी एउटा छोरा यहाँ छ, एउटा छोरा चाहिँ उता के अरे युकेतिर छ।
अब यहाँ छोराछोरी कि यहाँ युकेतिर। ल अब यतै भयो, युके होला नि अब।
अब कता कता हुन्छ खै त्यो थाहा छैन। अब बस्नु चाहिँ बसोबास चाहिँ धरान हो।
ए पहिलोचोटि आउनुभयो कि पहिला नै आउनुभयो?
पहिला एकचोटि आएको थिएँ, फेरि गएर फेरि आएको।
ए यहाँ छोरा नाति नाति
छोरा नाति छ एउटा, छोरा बुहारी छ यहाँ, उता पनि एउटा नाति छ, एउटा छोरा बुहारी छ युकेमा।
ए
त्यही होइन नखाउँ म त।
चिया खाएर जाउँ। अच्छा उता आउँदाखेरि यसो पस्नु होला, 26 नम्बरको घर, त्यो चौकी छैन, 26।
26 नम्बर हो। हजुरको शुभ नाम चाहिँ के पऱ्यो?
मेरो उद्धव पुडासैनी। के गुरुङ रे?
म चाहिँ मेगी गुरुङ, लामा, लामा भन्नु न।
मेघ होइन, नाम मेगी होइन, छत्रबहादुर।
छत्रबहादुर गुरुङ।
ल म उद्धव पुडासैनी।
अस्ति त्यहाँ एकताल त्यो पार्कमा भेट भएको थियो कि, पार्कमा त्यहाँ भेला भएको थियो, 10 रुपियाँ तिर्दो रहेछ नि, $10 होइन, तिरेर त्यो बनेको छु तर भ्याएकै छुइनँ आउनु।
मेरो त साँखुतिर पऱ्यो काठमाडौँमा चाहिँ। ए हो, यो सदस्य चाहिँ भइसक्नु भयो।
त्यहाँ 10 रुपियाँ लाग्छ भन्थ्यो।
ओहो,
अनि एक त कहाँनिर उसमा जानुपर्ने, कार्यक्रममा जाने।
होइन यहाँ कार्यक्रम गरिरहेको हुन्छ। अस्ति हामीले एकचोटि यो नयाँ वर्षको स्वागत बिदाई, म चाहिँ कोषाध्यक्ष पनि हो त्यसको।
ए हो, अच्छा अच्छा।
स्वागत बिदाई गऱ्यौँ हामीले। स्वागत बिदाई र नयाँ वर्षको चाहिँ भ्याएको थिएन। म ठ्याक्क मेरो नयाँ वर्षमा चाहिँ मेरो उहाँ उता मेलबर्न घुम्न जाइरहेको केटाकेटीले, हाम्रो ठुलो परिवारै छ यहाँ, 16-17जना गएको थियौँ। अनि गर्नुहोस् न तपाईँहरू भनेको, अध्यक्ष सचिवले चाहिँ नि होइन, अब चाहिँ नि
अध्यक्ष त त्यो 37 मेरो होइन गाउँले होइन, मेरो
तपाईँको गाउँले परिहाल्नु भयो नि, ताप्लेजुङै परेपछि त भइगयो नि त गाउँले।
पल्टनको भाइ रहेछ कि 37, पहिला पल्टनमा मेरै कोठामा छ।
तपाईँ लाउरे?
म ब्रिटिसको लौरे हो नि त।
ए ल हेर, ए ल उहाँ
त्यहाँदेखि त्यो 37ले बोलाएको थियो मलाई, गएँ त्यहाँ, त्यहाँदेखि 10 रुपियाँ पनि तिरेँ। फेरि यता पार्टीमा कुनै के के जति बिदाई हुँदैछ आउनु है भन्थ्यो, म त फेरि उता पर जानु पऱ्यो क्या, उता के अरे त्यो सिडनीतिर।
त्यही त तपाईँलाई देखेकै छैन। म पनि आएको 5 महिना त भयो। म चाहिँ सदस्य पनि भएँ, ऊ पनि त्यो कार्यक्रम अरू बेला त भेटघाट त्यति ठिकै ठिकै हुन्छ। अनि के अरे कार्यक्रम चाहिँ यसो हुन्थ्यो। अस्ति थुप्रै मान्छे 30जना मान्छेको स्वागत बिदाई गरेको, तपाईँ स्वागतमा नि आउनु भएको छैन, यसको मतलब मैले बुझिसकेँ।
आएन।
किनभने म आउनु कि म चाहिँ पछिल्लो हप्तै सदस्य भएको म पोहोर आएको थिएँ। पोहोर आउँदाखेरि चाहिँ उ भएको थियो, के अरे भ्याइनँ भने मतलब अलिक चिसो चिसो मौसम, मान्छे त्यति निस्किने रहेछन्। अनि यसपालि चाहिँ फेरि यसो गएर पार्कमा गएर सदस्य बनेर के छ र, 10 रुपियाँ केटीकेटीलाई के होइन, हाम्रै पैसा नि चल्छ नि, 10 रुपियाँ पाएन, कुरो भएन, यसो बेला बेला भेटघाट हुन्छ।
होइन 10 रुपियाँ भन्थ्यो कि, 10 रुपियाँ भन्थ्यो। अनि त्यहाँदेखि उता कहाँ कहाँ कुन ठाउँमा एउटा बिदाई पार्टी हुन्छ, त्यो ठाउँमा $5 जति लिएर आउनुपर्छ भन्ने सुनेको थिएँ।
त्यो दिन चाहिँ नि त्यो स्वागत बिदाई नयाँ वर्षको कार्यक्रम भएपछि कस्तो भयो भने हजुरको त्यो चाहिँ नि अब खानेकुरा केही किन्छौँ नि त हामीले, 10 रुपियाँमा चाहिँ नि त्यो टोपी सोपी लाउने।
हो त, हुन्छ नि।
अनि अब कहिलेकाहीँ सानो सानो कार्यक्रम हुँदाखेरि त्यो अलिअलि पैसा खर्च हुन्छ, कोषमा नि छ पैसा अहिले 900 हजार रुपियाँ, 900 चान्चुन रुपियाँ बाँकी नै छ, रुपियाँ भने डलर कोषमा छ। त्यसले फेरि केही कार्यक्रम सार्यक्रम गर्ने हुन्छ।
ए
अनि 5 रुपियाँ भने चाहिँ त्यो बेला त्यही 4-5 डलर जतिकै खर्च हुन्छ, कहिले 3 डलरको हुन्छ, कहिले 7-8 डलरको हुन्छ।
खर्च गर्दै जाँदाखेरि त्यो दिन मान्छे 100 जना जतिको उपस्थिति थियो।
ए।
तपाईँ आउनु भएन त्यसमा। अब ती मनक्रिफमै पनि कार्यक्रम हुन्छ नि त।
मन
कुन स्ट्रिट हो तपाईँको त्यहाँ? मनक्रिफ पार्कबाट कता हो?
मनक्रिफ पार्कदेखि अलि माथिल्लोपट्टिको त पार्क छ नि, त्यसको तल्लोपट्टि पर्छ।
ए माथि अग्लोको पार्क हाइटको।
त्यसको तल्लोपट्टि। हाइटको पार्क तलतिर त्यहीँ पर्छ, यतै पऱ्यो त्यो डाँडाहरूमा।
ए मनक्रिफभन्दा यतै पऱ्यो त्यसो यसको मतलब। म नि कहिले काहीँ दौडिरहेको हुन्छु। पर्सि यहाँ के दौड भनेर राखेर छन्, हेर्नुभएको छ? तपाईँ लाउरे मान्छे रहेछ, दौडे भइगयो नि त।
ल अब त्यतिको त्यो अब
कति वर्ष आउनुभयो?
मतलब पल्टनबाट उमेर त 10 सालै हो।
उमेर कति भयो? ए 10 सालले त बुढो भइसक्नु भयो। तगडै हुनुहुन्छ है मान्छे त।
म त तपाईँलाई त यहाँको गोराहरू खैरे पो होला भन्दाखेरि त्यहाँ पढाउँदैछ, खैरे पनि पढाउँदैछ नि त कतिजना।
ए भने आफ्नो काम त गर्नु पऱ्यो नि त।
पढाउँदैछ नि त्यहाँदेखि म त अब माझमा नबोली हिँडेको नि त। ल त thank you, धन्यवाद। ल ल ल ल हस्, भेट्दै गरौँ न पछि।
ल ल छत्र गुरुङजी है, हस् भेट्नुपर्छ।
ल
यो कार्यक्रम त्यो सूचना आउँछ, थाहा छै छैन तपाईँलाई?
सूचना आउँछ भने चाहिँ मलाई उसले फोन गर्छ, फोन नम्बर छ मेरो।
फोन होइन, यहाँ सूचना तपाईँ यता आउँछ। यत्रो आधुनिक जमाना पनि चाहिँ नि उसले फोन गर्छ भनेर बस्ने हो र भने।
उसले के अरे त्यो 37ले फोन गर्छ।
बुझेँ, 37ले फोन गर्ने पनि राम्रै हो। उहाँ जान लाग्नुभयो अब, थाहा छै छैन?
37।
उहाँ अब क्यानबे के अरे एडिलेड जाने, अर्को छोराकोमा जाने, अनि साउनको 12 गते कति गते उहाँको फ्लाइट छ।
ए छोराको, अर्को छोराकोमा।
अब एक महिना जति उता बस्ने उहाँ अब पर्सि कहिले जेठको 4 गते कति गते यहाँबाट जानुहुन्छ। अनि तपाईँले कसले खबर गर्छ? यहाँ चाहिँ एउटा फेसबुकमा ग्रुप छ क्या, क्यानबेरा नेपाली अभिभावक समूह भन्ने छ।
ए
हेर्नुहोस् यसमा यहाँ सूचना सबै यहाँ हालेको हुन्छ।
अच्छा
यहाँ दौडको पनि यहाँ हालेका छन् क्या। पर्सि यहाँ चाहिँ नि के जाति दौड छ, आउनु अभिभावकहरू भनेर लेखे एउटा मान्छेले होइन यहाँ। अनि मैले there any free entry or special arrangement for parents भनेको, त्यो मान्छेले रिप्लाई नै गरेन यो ललित भन्नेले।
ए
नत्र त्यहाँ गएर दौडिदिउँ न भन्ने विचार नै गरेँ मैले। अब के दौडिनुपर्छ, हुन त 15 रुपियाँ तिर्नलाई ठुलो कुरो होइन।
तपाईँ यङ रहेछ के अरे?
के अब यङ उमेर त भयो 60।
कति पुग्यो उमेर? 60 भने चाहिँ यङ त होइन, बुढै हो होइन?
अनि चाहिँ नि अब यसमा यहाँ यिनीहरूले बोलाएको थियो क्या, यहाँ कता लेखेको थियो क्या, छोरा यी यस्तो आउँछ है तपाईँलाई है, अध्यक्ष थिरप्रसाद जबेगु लिम्बू हरि ऊ भनेर।
अनि हजुरको चाहिँ यहाँ छोरा छ? ए ए
अब यहाँ म चाहिँ उद्धव पुडासैनी कोषाध्यक्ष।
छोरा, अच्छा अच्छा अच्छा,
यस्तो आउँछ, कहाँ कहाँ के कार्यक्रम भनी भन्ने पनि यहीँ सूचना हालिरहेको हुन्छ।
ल
यसको उसमा जोडिदिनु भन्नु उहाँलाई, फेरि जानुहुन्छ होइन।
ल ल, हुन्छ हुन्छ, ल ल हुन्छ,
अब तपाईँसँग मेरो कहिले भेट हुन्छ हुन्न, उहाँलाई यसमा मलाई जोडिदिनु भन्नु, सूचना आउँछ। अनि त्यहाँ चाहिँ नि फोन गरे राम्रै भयो, नगरे पनि यसो आफैले सम्पर्क गर्न पनि त्यो ग्रुपमा सचिवलाई, मलाई कोषाध्यक्षलाई, अब को अध्यक्ष हुन्छन् अथवा अरू सदस्य पनि हुन्छन् त्यहाँ नजिकको त को छ, तुलबहादुर हुनुहुन्छ, टेलरमै पर्छ पर्छ, तर त्यो मनक्रिफकै छेउछाउ यता त्यो चौरभन्दा यतापट्टि बस्नुहुन्छ तुलबहादुर ओली भन्ने यस्तो सदस्य हो उहाँ पनि।
ए अच्छा अच्छा
अनि एउटा अब रेखा भन्ने बहिनी पनि त्यही छेउछाउ नजिकै हुनुहुन्छ।
अच्छा,
भनेपछि त्यो तपाईँको 37को भाइकोमा चाहिँ नि घरमा पुग्नु भएको छ?
37को घर त पुग्यो
हो, त्यहीँ छेउछाउमै बस्छन् त्यो रेखाहरू, तुलबहादुर भन्ने। अब उहाँ त जान लाग्नुभयो।
त्यहाँ त म घर। ए हो, ल ल ल ल ल ल ल ल,
लु है त छत्रजी, ल ल भेटघाटमा खुसी भयो। नेपाली नेपाली भेटिरहनु पर्छ।
भेट्नुपर्छ नि हजुर। ल
अनि खालि चाहिँ नि घरमा मात्रै बसेर हुन्छ त, झन् लाउरे मान्छे।
म बिहान बिहान स्कुल होइन, केटालाई स्कुल पढाउँछु कि, त्यहाँदेखि यही हो वाकिङ। ल हवस्, thank you. ल हेर्नुहोस् फुल, आमा आमा आमा।
यस्तै गाउँ छ फेरि। आमामामा, तपाईँले यस्तै गाउँ छ फेरि। ल हेर्नुहोस् अब यो पाक रहेछ यहाँ। ल हेर्नुहोस् यो पाक। यहाँनिर चाहिँ यो पाक गिर्गिला पाकको रहेछ यहाँ। यहाँनिर माथिल्लो यतापट्टि यस्तै पाक, यो पुल। ल हेर्नुहोस् यतापट्टिको बाटो फेरि, यतापट्टिको बाटो फेरि हेर्नुहोस् अब। यहाँ पनि पुल फेरि, यो घर। यहाँ ताल, सानो ताल रहेछ यो। ल हेर्नुहोस्, जताततै बारेर यहाँनिर ताल बनाउँछ यो। ल हेर्नुहोस्, कत्रो ताल छ यो।
डाँडाबाट आएको अघि, यो डाँडादेखि आउँदै आउँदै अब हेर्दै जाउँ त। अब यो डाँडा यता हेर्दै जाउँ। तपाईँलाई यस्तो ओह्रालो उकालो हेरेर हिँड्ने हो। अब माथिबाट ड्रोनले खिचे जस्तै गरेर हिँड्ने नि, यसरी हिँड्ने हो यो बाटो। यो चराहरू छ यहाँ। यो भुइँ कोर्ने सुगा, भुइँ कोर्ने सुगा हुन्छ रातो, त्यहाँ सुगा हो, सुगा सुगा। ल हेर्नुहोस् है। ल अब चाहिँ यो देखेको बाटो चाहिँ हर्स पार्क रोड है यो। अब यहाँदेखि यो पर देखेको चाहिँ मुनक्रिप गाउँ हो। आम्मा, म चाहिँ त्यही मुनक्रिप गाउँ त्यो डाँडा छ नि, यो डाँडा किनकि त्यो पल्लोपट्टि पुग्नुपर्ने छ। ओ पल्लो चाहिँ हो, अझै टाढो छ, यो पल्लो चाहिँ हो। अब यहाँबाट सर्लक्कै यही बाटो भएर जाने हो। आजलाई धेरै लामो भिडियो हुन जान्छ, त्यस कारणले गर्दा हजुरहरूलाई आज यति नै देखाउँदै, यही डाँडाहरूमाथि देखाउँदै, यति नै देखाउँदै म आजलाई बिदा माग्नु पर्ला। ल मेरो युट्युब च्यानलमा एक्स गोर्खा भ्लग नाम गरेको छ, त्यहाँ सर्च गरेर हेर्नुहोला। र अस्ट्रेलियाको गतिविधिहरू हरेक दिनको म लगाउँछु। यो मुनक्रिफ गाउँको र टेलर गाउँ, यो झन् क्यानबेराकै भनौँ न, क्यानबेरा राजधानीकै तपाईँहरूलाई म यहाँ देखाउँछु। तर नभुल्नुहोला, सब्सक्राइब र लाइक सेयर गर्नु नभुल्नुहोला। Thank you.